अब हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स जुन यसलाई हामी जस्तो पहिले त हामीले सिम्पल प्रेजेन्ट टेन्समा त योभन्दा अगाडि हामीले पढ्यौँ नि त, अफर्मेटिभ बनाएनौँ र बनायौँ। अफर्मेटिभमा तिन तरिकाको हुन्छ, subject plus V1 V5 plus object हुन्छ, होइन, कुनै काम हुन्छ। Subject plus is am are plus other words, होइन र, अदर वर्ड्स गऱ्यौँ। अब अर्को पनि थियो subject plus has plus noun or noun phrase, यो भयो। हुन त यो is verb 5 हो, एमआर भर्ब 1 हो, has verb 5, have verb 1 हो, तर पनि हामीलाई बुझ्न सजिलोको लागि खासमा त हुने V1 V5 नै हो, हजुरहरूले भने जस्तै V1 V5 नै हो। तर पनि हामीले यो is V5 हो, एमआर V1 हो, यदि यसको पछाडि भर्ब 4 छैन, अदर वर्ड्स अर्थात् नाउन एडजेक्टिभ अरू अरू छ भने त्यो के हुन्छ त V1 V5 नै हो, त्यो हुने V1 V5 नै हो है त। तर यो has have plus noun NP भनेको पनि यो has V5 have V1 नै हो, V5 have V1 नै हुन्छ। तर अब हामीले यहाँ subject plus V1 V5 plus object जुन छ यसको नेगेटिभमा जाँदा के हुन्छ, सब्जेक्ट प्लस के भएको थियो, do does
Subject
plus one plus
do plus plus
object यो त हामीले प्र्याक्टिस गरेको हो नि त, होइन र?
one object. Do does plus not plus
गरेको सर।
गरेको प्रेजेन्ट टेन्स जस्तो लाग्छ मलाई, कि गरेनौ र? अगाडि भिडियो हेर्न सक्नुहुन्छ अन्यथा हजुरहरूले, भइसक्यो हो जस्तो लाग्छ, भइसकेको हो जस्तो लाग्छ यसलाई। त्यसपछि अर्को के हुन्छ ल, इन्ट्रोगेटिभमा जाँदा के हुन्छ?
यो त मलाई
Do अगाडि
हजुर।
हुन्छ।
यो त मलाई केही नै थाहा छैन, नेगेटिभ अफर्मेटिभ के के भनेको त।
हो र, हामी प्र्याक्टिस गरेको होइन र, यो गरेको हो जस्तो लाग्छ।
प्र्याक्टिस चाहिँ गरेको थियौँ सर अस्ति।
त्यही त, यो त प्रेजेन्ट टेन्स त सकेको हो, आज के अरे सिम्पल प्रेजेन्ट त, म त आज प्रेजेन्ट कन्टिन्युअस बाँकी थियो त्यसले ल भने
Do प्लस
गरेको। यसको पनि हामीले धेरै इक्जाम्पल्स प्र्याक्टिस गरेको थियौँ। Affirmative 1, affirmative 2, negative 3, पाँचवटामा लिन सक्छौँ भनेर प्र्याक्टिस गरेको होइन हो नि। इन्ट्रोगेटिभमा जाँदा do does अगाडि आउँछ, do does plus subject plus के हुन्छ, V1 plus object question mark. अनि नेगेटिभ इन्ट्रोगेटिभ के हुन्छ, don't don't doesn't, don't doesn't plus subject plus V1 plus object question mark, होइन र? त्यो गरेको होइन र?
मलाई त गरे
तिनटासम्म त याद छ सर। यस्तो सर क्वेसनमा पनि प्र्याक्टिस गऱ्यौँ सर, यसरी चाहिँ गरेनौँ जस्तो लाग्छ।
यसरी गरेनौँ सर, क्वेसनमा मात्रै हो गरेको।
गरेनौँ, क्वेसनमा मात्रै गरेको थियौँ सर, तर अफर्मेटिभ नेगेटिभ र इन्टरोगेटिभ मात्रै गऱ्यौँ। यो नेगेटिभ इन्टरोगेटिभ भन्ने चाहिँ गरे जस्तो नि लाग्दैन है मलाई पनि।
त्यसमा सिम्पल प्रेजेन्टबाटै गरौँ है त। ल ल, म त्यो भइसक्यो कि भनेर आज प्रेजेन्ट कन्टिन्युअस भन्नु। ल, हामी आज अब यो प्रेजेन्ट टेन्स अन्तर्गत हामीलाई प्रेजेन्ट टेन्सको चारवटा रूपहरू त छ नि हो, प्रेजेन्ट टेन्सको चारवटा रूपहरू थाहा छ नि होइन? पहिलो कुन रूप हो? Simple present tense, simple PRESENT present tense.
Tense.
यसलाई हामी सामान्य वर्तमान काल भन्छौँ, सामान्य वर्तमान काल।
सामान्य
र सामान्य वर्तमान काललाई हामीले सामान्य वर्तमान काललाई हामीले पाँच प्रकारमा हामीले पाँच खालको पाँच किसिमको वाक्यहरू बनाउन सक्छौँ। We can make five types of sentences है त। पहिलो अफर्मेटिभ, दोस्रो नेगेटिभ, तेस्रो इन्ट्रोगेटिभ र त्यसपछि हामीले चौथोमा नेगेटिभ इन्ट्रोगेटिभ र नेक्स्टमा डब्लुएच क्वेसन भन्ने हुन्छ। डब्लुएच क्वेसन यसमा के हुन्छ त भन्दा WH word plus
Do does plus subject V1
plus V1 नै हुन्छ। यसलाई हजुरहरूले कपीमा लेख्न सक्नुहुन्छ। हामीसँग नोट पनि छ टेन्सको, यो आउला नै, नोट पनि पठाइदिउँला म। तर सकेसम्म हजुरहरूले अब नोट आउँछ नै, अब यो क्लास यो पढिरहेको बेलामा समय हुन्छ हामीसँग, अरू बेला समय नहुन पनि सक्छ, नोटहरू बनाउने फुर्सद नहुन सक्छ। त्यसै कारणले यो समयलाई नै सदुपयोग गर्दै यसरी हजुरहरूले लेख्नुभयो भने उपयुक्त हुन्छ। सिम्पल प्रेजेन्ट टेन्समा मुख्यतया 5 किसिमको वाक्यहरू बन्ने गर्छ। सिम्पल प्रेजेन्ट टेन्सको मात्रै 5 किसिमको, प्रेजेन्ट कन्टिन्युसको पाँचवटा, 5 sentences, present perfect, present perfect continuous, हैन। यसरी प्रेजेन्ट टेन्सको मात्रै पाँच पाँचवटा गरेर चारवटा छ present tense. There are 4 types of present tense. 20 प्रकारको वाक्यहरू बन्ने गर्छ एउटा टेन्सबाट 20 प्रकारको। प्रेजेन्ट टेन्सको मात्रै 5 चौको 20, चारवटा प्रकार छ नि त प्रेजेन्ट टेन्स, 20वटा बन्छ, 20 प्रकारको वाक्य र तिनवटा टेन्स, एउटै सेन्टेन्स तिनवटा टेन्समा जाँदा 60वटा सेन्टेन्स बन्छ। एक्टिभ भोइसको मात्रै 60 सेन्टेन्सेसमा जान्छ। अब हामीले यो अफर्मेटिभ एएफएफ भनेको त थाहा छ नि, एएफएफ भनेको के?
अफर्मेटिभ भनेको
अफर्मेटिभ।
सकारात्मक। यसको स्पेलिङ AFFIRMATIV। AFF भनेको के हो? AFFIRMATIV। यो पनि सम्झिन आवश्यक हुन्छ।
AFF IR
ARMATIV। किनभने यो अफर्मेटिभ नेगेटिभ यो इङ्ग्लिसमा एकदमै बढी प्रयोग भइरहने शब्दहरू हुन् यिनीहरू। इङ्ग्लिस सिक्दाखेरि हामीले अफर्मेटिभ भनेको एफएफ भनेको सकारात्मक भन्छ, यो वाक्यको प्रकारमा पर्छ यो। अफर्मेटिभ सेन्टेन्स भन्छ, सकारात्मक वाक्य भन्छ एउटा। अथवा हामीले कुनै काम हुन्छ भन्नु पर्यो, जस्तो म जान्छु, म खान्छु, म खेल्छु भन्नु पर्यो र कुनै कुरामा हामीले सहमति जनाउनु पर्यो भने त्यस्तो अवस्थामा प्रयोग गरिने वाक्यहरूलाई सकारात्मक वाक्यहरू भनिन्छ। कसैले कुनै काम म गर्छु अथवा कसैले गर्छ, कसैले गर्छन् भने त्यस्तो अवस्थामा गर्छ, गर्छन्, गर्छु, गर्छौँ अथवा गरिरहेका छौँ, गर्दैछौँ यस्तो भन्नु पर्यो भने यस्ता वाक्यहरूलाई सकारात्मक वाक्यहरू भनिन्छ, अफर्मेटिभ सेन्टेन्स भनिन्छ। यो 5 प्रकारको affirmative, negative, interrogative, negative, interrogative. अर्को छ नेगेटिभ, एनइजी भन्ने गरिन्छ। एनइजी भनेको के होला?
नेगेटिभ।
नेगेटिभ।
एफएफ
नेगेटिभ सकारात्मक र
एनइजिआइएनटी डब्लुएच क्वेसन त लेख्यौँ हामीले। अब यो भने के हो त? यसलाई पनि हामीले बुझ्नुपर्छ। नेगेटिभ भन्छ, एनइजिएटिआइभी। नेगेटिभ भनेको नकारात्मक वाक्य हो, हैन? नेगेटिभ भनेको नकारात्मक। ल, अर्को हामीले यहाँ आइएनटी लेखेको छौँ। यो आइएनटी भनेको के?
इन्टरगेटिभ।
इन्टरोगेटिभ स्पेलिङ के हुन्छ? What are the spellings of interrogative?
INTERGATIV.
INT RRO
T A mistake भएछ।
INTRROGATIV हुन्छ। INTRROGATIV interrogative. INTERROGATIV यो हुन्छ। इन्ट्रोगेटिभको स्पेलिङ पनि हामीले सम्झिनु पर्यो, किनभने यी टर्म्सहरू इङ्ग्लिसमा ग्रामरमा विशेष गरेर अत्याधिक प्रयोग हुने शब्दहरू हो। किनभने वाक्यलाई हामीले अफर्मेटिभ बनाउनु पर्ने हुन्छ। अब अफर्मेटिभकै स्पेलिङ थाहा नभएपछि अब अफर्मेटिभ बनाउन मुस्किलै हुन्छ होला। त्यसरी नेगेटिभ बनाउनु त भन्छौँ हामीले, नेगेटिभको स्पेलिङ एटलिस्ट थाहा हुनु पऱ्यो हामीलाई। INT means INTERROGATIV interrogative भनेको यसलाई भन्छ प्रश्नार्थक, प्रश्नार्थक वाक्य भन्छ, इन्ट्रोगेटिभ सेन्टेन्स भन्छ। त्यसै गरी पाँचवटा छ यो वाक्यको प्रकार, पाँचवटा। न त वाक्यको प्रकार धेरै छ, तर एटलिस्ट हामीले अरू पनि छन्, अप्टेटिभ सेन्टेन्स भन्छ, इम्पेरेटिभ सेन्टेन्स, आठवटा जति छ। अब हामी अहिले त्यो imperative sentence, optative sentence, exclamatory सेन्टेन्सतिर जानु परेन, मात्रै अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र एनइजिआइएनटी भनेको के होला? What does it mean?
Negative interrogative.
नकारात्मक प्रश्न जनाउने वाक्य, त्यसको लागि नेगेटिभ इन्ट्रोगेटिभ भन्छ। NEGATIV negative, INTRROGATIV नेगेटिभ। हामी यसलाई के भन्न सक्छौँ? नकारात्मक प्रश्न भन्नु। नकारात्मक प्रश्न।
नेगेटिभ।
नकारात्मक प्रश्न अर्थात् यसलाई नेगेटिभ क्वेसन पनि भनिन्छ। यसलाई यस नो क्वेसन, यसलाई नेगेटिभ क्वेसन भन्ने गरिन्छ। नकारात्मक खालको प्रश्नहरू नेगेटिभ इन्ट्रोगेटिभ भन्छ। यसरी पहिलो नम्बरमा हामीले नम्बर वानमा affirmative sentence AFF, number two negative sentence, number three interrogative प्रश्नार्थक वाक्यलाई त्यसरी हामीले नेगेटिभ इन्ट्रोगेटिभमा लिन सक्छौँ। नेगेटिभ इन्ट्रोगेटिभ नकारात्मक प्रश्न बनाउन सक्छौँ। र अर्को डब्लुएच क्वेसन हो। वाक्यलाई हामीले डब्लुएच क्वेसनमा लिन सक्छौँ। डब्लुएच क्वेसन भनेको अब यो थाहा भइहाल्छ, यसको छुट्टै रूप छैन। डब्लुएच वर्डबाट सुरु हुन्छ कुनै क्वेसन भने त्यस्तोलाई हामीले डब्लुएच क्वेसन भन्छौँ। अर्थात् डब्लुएच वर्डबाट सुरु हुने वाक्य, डब्लुएच वर्डबाट सुरु हुने क्वेसनलाई हामीले डब्लुएच क्वेसन भन्छौँ। यसरी सेन्टेन्सलाई हामीले अफर्मेटिभ, छोटकरीमा हामीले short in short AFF, number two NEG negative, number three INT interrogative, number four negative interrogative र नम्बर फाइभ डब्लुएच क्वेसनमा लिन सक्छौँ। के लेख्नुभयो हजुरहरूले? Did you write it?
Yes sir.
Yes sir.
अब हामीले सिम्पल प्रेजेन्ट टेन्सको पनि यो पनि लेख्नुभयो होला पक्कै। अब हामी अफर्मेटिभ भनेको के हो, नेगेटिभ भनेको के हो, होइन, त्यसै गरी इन्ट्रोगेटिभ भनेको के हो र नेगेटिभ इन्ट्रोगेटिभ भनेको के हो, डब्लुएच क्वेसन कसरी बनाइन्छ, यसमा अलिकति बढी प्र्याक्टिस गर्छौँ। किनभने हाम्रो मुख्य केन्द्र भनेकै यो रुल्स, यो स्ट्रक्चरहरूको छ। इङ्ग्लिसमा यिनीहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ। कारणले हामी यसलाई अलिक गहन तरिकाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तो फर्स्टमा हामीले सुरुमा त सिम्पल प्रेजेन्ट टेन्स भन्यौँ है त। सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत अब हामीलाई प्रेजेन्ट टेन्स थाहा छ भन्ने त त्यसमा समस्या छैन, होइन?
छैन sir.
Present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, त्यसमा हामीलाई समस्या छैन। अर्थात् त्यसको लागि हामीले अब सिम्पल प्रेजेन्ट टेन्स फर्स्ट, पहिलो सामान्य वर्तमान काल, यसमा नै प्र्याक्टिस गरौँ। सामान्य वर्तमान काललाई पनि हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ र अर्को डब्लुएच क्वेसन, डब्लुएच क्वेसन गरेर हामीले पाँच प्रकारको सेन्टेन्सेस बनाउन सक्छौँ हामीले।
डब्लुएच।
यसमा WH word plus do does plus subject plus V1 गरेर डब्लुएच क्वेसन बनाउन सक्छौँ पाँच तरिकाको। अब यो स्ट्रक्चर अनुसार हामीले क्रमशः कम्तीमा subject plus V1 V5 भने के, subject plus V1 V5 plus object अन्तर्गत हामीले वाक्य बनाउन सक्छौँ। जस्तो subject plus V1 V5 plus object। सुरुमा ल एउटा अब अफर्मेटिभ सेन्टेन्स तयार गरौँ। यो त हजुरहरूले लेखिसक्नु भएको छ नि, होइन?
Yes sir.
Have you written it? ल, अब यसकै आधारमा हामीले पाँचवटा वाक्य बनाउँछौँ है त। अब पाँचवटा वाक्य।
सर, लेखेर सक्यौँ सर भन्नाले इङ्ग्लिसमा कसरी भन्न सकिन्छ?
Did we read, did you write? Did you write? Okay, we finished writing. अथवा we wrote भन्नुभयो हुन्छ। We wrote, we W R O.
मैले सकेँ भन्दा I
have finished. I finished. मैले सकेँ, I finished. Okay, did you finish it? Yes. I finished भन्नुपर्ने हुन्छ। ल, subject plus V1 V5 plus object, subject plus do does plus not plus V1 plus object, do does plus subject plus V1 plus object, don't doesn't plus subject plus V1 plus object, WH question WH word plus do does plus subject plus V1। ल, पहिलोबाटै जाउँ है त। अब क्रमशः पहिलोमा हाम्रो subject plus V1 V5 plus object affirmative। जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्यो, रामले अङ्ग्रेजी सिक्छ भन्दा यो subject plus V1 V5 plus object use हुन्छ। काम गर्ने व्यक्तिको
Ram learn English.
Ram. अब यसमा हामीले LERN learn, LERNS learns सिक्छ भन्दाखेरि
Learn.
Learns.
Learns English.
V1 learn हो, LERN learn. V5 यसको LERNS learns हुन्छ होइन?
V5 पढेको हुन्छ यहाँ।
यहाँ V5 पढेको हुन्छ किनकि आरएम राम भन्ने बित्तिकै this is
Ram singular हो।
आइयु बाहेक अरू सिङ्गुलरसँग V5 को प्रयोग हुने भएपछि राम लर्न्स इङ्ग्लिस भन्नुपर्छ। अब यो राम सब्जेक्ट, V1 V5 मा योसँग लर्न्स लाग्यो, अब्जेक्टमा के भयो? इङ्ग्लिस भयो। रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस। अब धेरैजना अब राम एन्ड हरि अथवा हामी अङ्ग्रेजी सिक्छौँ भन्नु पर्यो भने के हुन्छ? हामी अङ्ग्रेजी सिक्छौँ भन्नु पर्यो भने के हुन्छ?
We learn English.
We learn English. हामी अङ्ग्रेजी सिक्छौँ भन्दा हामी भन्दा वी, सिक्छौँ भन्दा के हुन्छ? LERN learn, English भन्दा अङ्ग्रेजी भन्दा इङ्ग्लिस।
Learn.
We learn English.
English.
रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस हो। राम सब्जेक्ट भयो। अब यहाँ रामसँग V5 लाग्यो, लर्न्स होइन। त्यसै गरी इङ्ग्लिस अङ्ग्रेजी। हामी अङ्ग्रेजी सिक्छौँ भन्दा we learn verb one भयो, इङ्ग्लिस अब्जेक्ट भयो। अब हामीले भर्ब वानको प्रयोग कुनसँग गर्छौँ? I, we,
I,
We, they, you.
Plural noun.
प्लुरलमा।
You.
नाउनसँग।
I, we, you.
I, we, you, they र प्लुरल नाउनसँग verb one you.
Noun. Verb one.
We, you, they र Plural नाउनसँग भर्ब वान। त्यसै गरी भर्ब फाइभको प्रयोग कुनसँग हुन्छ त?
He, she,
He, she,
he, she, it र
it,
He, she, It र singular noun.
Plural.
अथवा कहिलेकाहीँ समवान, समबडी यस्तो छ। Someone, somebody, everyone, everybody भन्ने पनि छ अथवा सिङ्गुलर
सिङ्गुलर नाउन छ।
नाउन हामीले V5 को प्रयोग गरिरहेका हुन्छौँ।
सिङ्गुलर।
यसरी we learn English, हामी अङ्ग्रेजी सिक्छौँ। यसरी सिक्छ भन्दा लर्न्स, सिक्छौँ भन्दा हामीले LERN लर्नको प्रयोग गर्छौँ। अब नेगेटिभ बनाउँदा के हुन्छ भनेको थियौँ हामीले?
Ram does not learn English.
Subject plus
Subject plus be does.
Negative.
Subject does.
Negative बनाउनु पर्यो भने
Do, does not.
Subject plus do, does Plus
Do, does not.
Not.
Not plus
V1.
Plus V1 plus
One object.
होइन, do, does plus not plus V1. जस्तो रामले अङ्ग्रेजी सिक्दैन।
Ram does not English.
रामले सिक्दैन।
Ram does not learn English.
रामले भन्नु पर्यो, Ram.
Ram does not
Does not
learn English.
Learn English. रामले अङ्ग्रेजी सिक्दैन। ल के ल लक्ष्मी थापा, प्लिज हजुरले अनम्युट गर्नु होला है। ल, रामले अङ्ग्रेजी सिक्दैन। हामी अङ्ग्रेजी सिक्दैनौँ भन्दा के भन्ने? हामी अङ्ग्रेजी सिक्दैनौँ। हामी अङ्ग्रेजी सिक्दैनौँ।
We do not learn English.
We do not learn English.
English.
हामी अङ्ग्रेजी सिक्दैनौँ भन्दा we do not learn English हुन्छ है त। हामी अङ्ग्रेजी सिक्दैनौँ। We do not learn English. अर्थात् हामीले अब सूत्र अनुसार हामीले सरस्वती कसरी बनाउन सक्छौँ त? ल, यसलाई हामीले एउटा सामान्य सेन्टेन्स, ल, अफर्मेटिभमा अफर्मेटिभमा के छ? राम लर्न्स इङ्ग्लिस है त। राम लर्न्स इङ्ग्लिस। अघिको सूत्र number 1, number Ram learns English, यो अफर्मेटिभ हुन्छ।
Ram learns.
लर्न्स भनेको सिक्छ। V1 र V5 मा यहाँ V5 को प्रयोग।
V5।
होइन? लर्न्स भनेको के हो? सिक्छ हो नि त। हो, V5 आयो नि त। राम इङ्ग्लिस यो त हामीलाई थाहा छँदैछ। राम लर्न्स इङ्ग्लिस। अब यसको नेगेटिभ जाँदा के हुन्छ? नम्बर 2 मा नेगेटिभमा जाँदा के हुन्छ?
Ram does not.
जस्तो अब हुन्छ नि, हामीले भर्ब 5 छ भने लर्न्स छ भने यो त भर्ब 5 भयो।
Not.
डज not learn गर्नु पर्यो। Does not
Learn English.
does not Learn English. सिक्दैन, रामले सिक्दैन भन्दा हामीले डज not learn भन्नु। रामले अङ्ग्रेजी सिक्दैन। अब नेक्स्ट हामीले इन्ट्रोगेटिभ आइएनटी क्वेसन बनाउनु।
Does Ram learn English?
Ram learn English भन्नु। यदि यहाँ भर्ब 5 छ भने हामीले सुरुमा अथवा नेगेटिभबाट बनाउँदा हामीले डजलाई सुरुमा लिनु। डज सुरुमा आयो, राम पछाडि लिनु। डज राम गर्नु पऱ्यो, यो नटलाई हटाउनु। डज राम गर्नु पऱ्यो, लर्न इङ्ग्लिस। मतलब डज राम लर्न इङ्ग्लिसको अर्थ के हुन्छ त? के अर्थ लाग्छ यसको? डज राम
के रामले इङ्ग्लिस सिक्छ?
के रामले इङ्ग्लिस सिक्छ?
के रामले इङ्ग्लिस सिक्छ भनेर क्वेसन गर्नु पर्यो। के रामले अङ्ग्रेजी इङ्ग्लिस सिक्छ भन्दा डज राम लर्न इङ्ग्लिस। त्यसरी नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा अब के गर्नु? What can we do?
Does Ram not?
Doesn't Ram.
Doesn't
Doesn't Ram
Ram learn
Doesn't Ram Learn English?
English?
Learn English?
Doesn't Ram learn, doesn't learn भनेको सिक्दैन, सिक्दैन भनेर क्वेसन गर्नु। क्वेसन हो है त, क्वेसन मार्क छ नि त त्यहाँ। डजन्ट राम लर्न इङ्ग्लिस? के रामले इङ्ग्लिस सिक्दैन?
यसमा सर डज not Ram भनेर हाम्रो प्र्याक्टिसमा त्यस्तो हुन्न कि होइन सायद?
डज राम not हुन सक्छ sir. Does Ram not. Does Ram not.
Does not Ram.
Does not Ram हुँदैन सर, डजन्ट नै गर्नु पर्यो। यहाँ नै एपोस्ट्रोफी टी हुन्छ यहाँ। डजन्ट डज राम not नै हुन्छ। Does Ram not learn English हुन्छ। अघि हामीले V1 V5 थियो। यो V1 V5लाई हामीले सेकेन्डमा नेगेटिभमा subject plus do does plus not plus V1 plus अब्जेक्टमा लियौँ। Ram does not learn English गऱ्यौँ। त्यसै गरी के रामले अङ्ग्रेजी सिक्छ भन्दा डज राम लर्न इङ्ग्लिस गऱ्यौँ। के रामले अङ्ग्रेजी सिक्दैन भन्दा हामीले डजन्ट राम लर्न इङ्ग्लिस गऱ्यौँ। अब डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला? डब्लुएच क्वेसन के थियो? WH word plus does थियो। एउटा के सिक्छ भन्दा what does Ram learn? What does Ram learn?
What does
के सिक्छ, के सिक्छ भन्दा हामीले what does Ram learn भन्छ। रामले के सिक्छ?
Does
रामले के सिक्छ? What does Ram learn? त्यसै अङ्ग्रेजी कसले सिक्छ पनि बनाउन सक्छौँ हामीले। Who learns English? Who learns English मतलब यो कसले सिक्छ, कसले सिक्छ, अङ्ग्रेजी कसले सिक्छ? Who learns भनेको कसले सिक्छ?
Who learns English? कसले
What does Ram learn? Who learns भनेको यहाँ कसले सिक्छ भन्दा हामीले who learns English भन्नुपर्ने हुन्छ। यसरी हामीले we can make WH questions. अब हामीले रामले अङ्ग्रेजी सिक्छ भन्दा के भन्नु पर्यो? What do you say?
Ram learns English.
Ram learns English. V1 V5 को प्रयोग भयो, subject plus V1 V5 plus object भयो। रामले अङ्ग्रेजी सिक्दैन।
Ram does not learn English.
Ram English.
Learn English.
Ram does learn English.
अघि हामीले के लेखेका थियौँ structure? Subject plus
Negative subject plus do
Subject plus do does plus
not plus
plus not plus V1.
not V1 plus object.
यो। त्यसपछि रामले
Does Ram learn English? के रामले इङ्ग्लिस सिक्छ, अङ्ग्रेजी सिक्छ?
यसको स्ट्रक्चर के थियो? Do does plus
Do does plus subject plus V1 plus object.
Do does plus subject plus V1 plus object.
त्यसै गरी नेगेटिभ इन्ट्रोगेटिभमा के रामले अङ्ग्रेजी सिक्दैन भन्दा हामीले के भन्ने? Doesn't Ram learn
Doesn't Ram learn English?
English? रामले अङ्ग्रेजी सिक्दैन। र डब्लुएच क्वेसनमा जाँदा what हामीले के
What does Ram learn?
What does Ram learn?
रामले के
Who learns English? अङ्ग्रेजी कसले सिक्छ?
सर, यो नेगेटिभ इन्टरोगेटिभमा त दुईटा बनाउन सकिन्छ त्यसो भए नि सर?
हो, डज राम not पनि गर्न सकिन्छ। डजन्ट राम लर्न इङ्ग्लिस पनि हुन्छ, does Ram not learn English पनि हुन्छ। तर बढी प्रयोगमा अब हामीले छोटो बाटो हराउँदै लामो बाटो त कोही हिँड्दैन नि त।
प्र्याक्टिस। हजुर सर।
छोटो बाटो हराउँदै लामो बाटो हिँड्न त कोही चाहन्न, त्यसो कारणले डजन्ट राम प्रयोग गरिन्छ बढी। डजन्ट राम लर्न इङ्ग्लिस यो बढी प्रयोगमा आउँछ। Does Ram not learn English अलिक कम प्रयोग हुन्छ। यो कुरा हो। यसरी अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन्सहरू बन्ने गर्छ। अब जस्तो अर्को है त, हामीसँग स्ट्रक्चर अलरेडी छ, त्यहाँ लेखिसकेका छौँ हामीले हो। यसलाई नै प्र्याक्टिस गरौँ। सिम्पल प्रेजेन्ट टेन्स भने अर्को हामीले we learn English गरौँ त। अर्को के थियो अफर्मेटिभमा? We learn English. अब यहाँ
हामी English
we learn English V1 को प्रयोग गरियो, हामी अङ्ग्रेजी सिक्छौँ भन्ने भयो होइन। We learn English. नेगेटिभमा जाँदा के हुन्छ होला? हामी सिक्दैनौँ हो नि त नेगेटिभ भनेको।
We do not learn English.
We don't.
त्यो अवस्थामा हामीले we do not गर्नु पऱ्यो अनि verb one, do not learn English. अब यो भनेको के? We do not learn English means
हामी अङ्ग्रेजी सिक्दैनौँ।
सिक्दैन।
सिक्दैनौँ भन्ने, सिक्दैनौँ। अब के हामी अङ्ग्रेजी सिक्छौँ? सिक्छौँ भन्नु पर्यो। How can we ask?
Do we learn English?
Do अगाडि लिनु पर्यो, वी पछाडि लिनु, नटलाई हटाउनु होइन र? Do we
Learn English?
learn English भनेको के हो? के हामी अङ्ग्रेजी
सिक्छौँ?
सिक्छौँ?
के सिक्छौँ?
त्यसरी के हामी अङ्ग्रेजी सिक्छौँ? हामी के सिक्छौँ होइन कि के हामी अङ्ग्रेजी सिक्छौँ? सिक्छौँ कि सिक्दैनौँ? Yes we do, we learn English. यसको आन्सर हामीले दिँदा कि त यस we do भन्छौँ, यस we do, कि चाहिँ no we learn English हुँदैन आन्सर। We learn English भन्नाले त हामीले what do we learn, हामी के सिक्छौँ भन्दाखेरि what do we learn, what question हुन्छ। यहाँ do we learn English भनेको के हामी अङ्ग्रेजी सिक्छौँ? यदि सिक्छौँ भने यस we do, सिक्दैनौँ भने no we don't. Yes we learn English भने पनि हुन्छ, no we don't learn English भने पनि हुन्छ। अर्को के थियो? Negative interrogative. We make negative.
Don't we learn English?
Don't we learn English? यो भनेको के? What does it mean? के हामी
के हामी अङ्ग्रेजी सिक्दैनौँ?
के हामी अङ्ग्रेजी सिक्दैनौँ? हुन्छ। अब यो कसरी भयो भन्नलाई अहिलेको स्ट्रक्चर हामीले हेर्नुपर्ने हुन्छ। यसमा subject plus V1 V5 plus subject, यसमा subject plus do does plus not plus V1 plus object छ, यसमा do does plus subject plus V1 plus object. अब यसको के हुन्छ? Don't, doesn't, don't, doesn't plus subject plus V1 plus अब्जेक्ट युज भएको छ अघिकै फर्मुला।
Don't, doesn't
अब डब्लुएच क्वेसनमा जाँदा हामीले के भन्न सक्छौँ? What
What do you learn?
What do we learn?
Do we learn?
के सिक्छौँ?
What do we learn?
हामी के सिक्छौँ? यसरी भर्ब वान छ भने, हामीले भर्ब वान छ भने do not plus verb one गर्नुपर्छ नेगेटिभ बनाउँदा।
हामी
हामी सिक्दैनौँ भन्दा we do not learn English, हामी इङ्ग्लिस सिक्दैनौँ। के हामी अङ्ग्रेजी सिक्छौँ भन्दा हामीले do we learn English भन्नुपर्छ र के हामी अङ्ग्रेजी सिक्दैनौँ भन्दा don't we learn English भन्नुपर्छ। त्यसरी हामी के सिक्छौँ भन्दा what do we learn भन्नुपर्छ। र यसरी गर्दा यो अघि हामीले सुरुमा लेखेको सूत्र जुन थियो, त्यही सूत्र यहाँ युज भएको छ है त। ल, अब हाम्रो फर्स्ट सूत्र के थियो? अफर्मेटिभ थियो। के थियो सूत्र? एकचोटि हेर्न सक्नुहुन्छ, हजुरहरूले टिप्नु भएको छ पक्कै।
Subject plus V1.
One, V5, object.
AFFIRMATIV, affirmative भन्छ, सकारात्मक वाक्य हो, सकारात्मक।
F F M
अब okay, अफर्मेटिभमा हामीले structure subject plus V1 V5 plus object। यसले कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ। कुनै काम वर्तमान समयमा हुन्छ भन्दा हामीले V1 V5को प्रयोग गर्छौँ। We should use V1 V5 here है त। ओके, नमस्कार। सामान्य वर्तमान काल, यसमा कुनै कार्य हुन्छ भन्ने अर्थ लाग्छ यसमा। सामान्य वर्तमान कालको अफर्मेटिभ अन्तर्गत जस्तो उनी रिसाउँछिन् भन्दा के भन्ने? उनी रिसाउँछिन् के भन्ने?
She gets angry.
उनी रिसाउँछिन्।
She gets angry.
Gets angry.
She gets angry.
Angry. ऊ खुसी ऊ खुसी हुन्छ।
She gets.
हुन्छ, यो सबै V1 V5 को प्र्याक्टिस गरिरहेको छौँ हामीले। ऊ खुसी हुन्छ।
He becomes happy.
He becomes happy.
Becomes happy. He becomes happy.
Happy. He becomes.
खुसी हुन्छ। Okay. हामी अङ्ग्रेजी सिक्छौँ।
We learn English.
सिक्छौँ के हुन्छ होला?
We learn English.
1 V5.
We learn English.
We learn English.
We LEARN learn English.
Learn English.
English.
तिमी यहाँ बस, तिमी यहाँ बस्छौ।
तिमी यहाँ छौ।
तिमी यहाँ बस्छौ।
तिमी बस्छौ। You
You sit.
You sit here.
sit here. You sit.
Here.
You here.
You sit. Sit.
Sit.
Here.
सिटको सट्टामा LIVE live, STAY stay यस्तो पनि राख्न सक्छ। त्यो भनेको जस्तो होटलमा बस्नुलाई you stay here, LIVE live भनेको स्थायी रूपले बस्नुलाई you live here, यस्तो हुन्छ। उनी रिसाउँछिन्, she gets angry. ऊ खुसी हुन्छ, he becomes happy. हामी अङ्ग्रेजी सिक्छौँ, we learn English. तिमी यहाँ बस्छौ भन्दा you sit here, तिमी यहाँ बस्छौ। म विश्वास गर्छु भन्दा के भन्ने?
I believe.
I believe.
Trust.
LIEV believe.
Believe.
I believe.
म खेल्छु।
I Play.
I play.
त्यसै गरी उसले सोध्छ, सोध्छ।
Play. He thinks.
He think.
He thinks.
He thinks.
He thinks.
उसले सोध्छ। अब बाँकी, अब उसले के सोध्छ, बाँकी लेख्ने कुराहरू भयो होइन। उसले सोध्छ, उसले खोज्छ।
He say.
He
He saw.
खोज्छ, खोज्छ।
Search.
Finds.
Search.
He looks for पनि भन्न सक्छौँ हामीले, अथवा he S E R C H E S searches. He looks.
Searches.
He looks for.
He
खोज्छ।
looks for. Sir, search For भन्नु एउटै हो?
He looks for.
E S E R C H E S searches verb हो योसँग S E R C H search हुँदैन, S E R C H E S search.
उहाँ जानु, यहाँ आउने होइन, यहाँ भएको छ माथि, उहाँ जानु, जानु। मम्मीले के भनेको छु?
He S E R C H E S searches.
जानु।
Sir.
यहीँ भएको छ, त्यहाँ गर्नु, ब्ल्याङ्केटभित्र जानु, इनसाइड, गो इनसाइड।
यस्तो जस्तो पसलमा केही खोज्ने बेला सर्च भनिन्छ नि, आफै भनिन्छ नि।
जानु, राम्रोसँग भन्नुहोस्। किन? किन? What do you want?
त्यसको ठाउँमा he look For भने पनि हुन्छ।
Go to? बिहान उठेर गुड मर्निङ भन्ने, मामा भन्ने, स्कुल जान्छु भन्ने हो। अनि यहाँ टिचरले पढाइराखेको बेला यस्तै आउने हो।
यो म्युट गर्नुहोस् है प्लिज।
सरी। दिदु।
ल, ओके।
दिदु।
उसले राख्छ।
उसले राख्छ।
स्कुल जाने अनि आउने मेरो बाबु, अनि कपडा लाउने।
He puts, puts चाहिँ के हुन्छ सर? पुटको V5 puts हुन्छ।
किप्स पनि हुन्छ, कुनै चिजको भित्र राख्नु, जस्तो पकेटभित्र राख्नु भन्दा पुट्स नभन्दा सामान्यतया किप्सको प्रयोग गरिन्छ। He keeps money, उहाँले पैसा राख्नुहुन्छ। केही चिज लुकाएर राख्नुलाई किप्स भन्छ, नदेखिने गरी राख्नुलाई, अलिकति देखिने गरी राख्नुलाई पुट्स भन्ने। He puts a book, he puts a book on the table. Puts भनेको बाहिर।
जस्तो मैले अघि सोधेको थिएँ नि सर।
हजुर।
जस्तो पसलमा केही सामान लग्न आउँछ होइन, यहाँ त्यो चुरोटहरू के के अब आफै उसले आफै लग्न मिल्दैन, त्यो उसले काउन्टरमा बसेको मान्छेले बेच्न पर्छ। त्यसपछि कहिले कसो आफै खोज भन्ने पनि हुन्छ। अनि you search भनिन्छ कि सर, you look for भनिन्छ, एउटै हो त्यो जुन भने पनि?
Can search, तपाईँ खोज्न सक्नुहुन्छ। लुक फर भने पनि खोज्नु। What are you looking for, तपाईँ के खोज्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने हजुरले प्लिज लुकिङ फर, हजुरले के खोज्दै हुनुहुन्छ भन्न सक्नुहुन्छ।
हजुर।
What are तपाईँले के खोज्दै हुनुहुन्छ।
What are you looking?
सर्चिङ भनेको त विशेष अनुसन्धान गर्नु, खोज्नु, केही कुरा नयाँ नयाँ अध्ययन गर्नुलाई सर्च भन्छ खास। तर हजुरले पसलमा आएको बेला हजुरले सोद्धाखेरि what are looking for, what do you need please, you can look, तपाईँ हेर्न सक्नुहुन्छ। You can choose भन्ने हो, तपाईँ छान्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा हजुरले you can look अथवा you can look, you can choose, you can find यस्तो वर्डहरू प्रयोग गर्ने।
Okay.
You Can find होइन?
You can look. You can find.
You can look yourself please.
You can
तपाईँ छान्न सक्नुहुन्छ। You can find.
You can
find.
Okay.
तपाईँले भेटाउन सक्नुहुन्छ।
You can find.
Please Please go and look मात्रै
You can choose. सर, You can लागिसक्यो भने प्लिज भन्नै पर्ने हुन्छ नि?
पर्दैन, पर्दैन। प्लिज भन्नै पर्छ भन्ने छैन। प्लिज त अब आवश्यकता।
ए, पसलमा त्यसलाई you can search भने अनि त्यसले मलाई क्यान भनेपछि त प्लिज भन्नुपर्छ, यसले त पोलाइट बोलिन भनेर मलाई के के भन्दै थिए।
त्यस्तो अवस्थामा होइन, अझै हजुरले यो you क्यानको प्रयोग, please you can go there, सिधै you can go भन्ने होइन। Please, please have a look, please have a look, please you can look, please kindly त प्रयोग गर्नु नै पर्छ। प्लिजले त्यसलाई पोलाइट हुन्छ। प्लिजको प्रयोग
पोलाइट बनाउनु प्लिजले भनेर भन्नुहुन्थ्यो। पछि मलाई त्यसले एउटीले कराइराखेको थियो कि त्यसले रुखो शब्द बोली भनेर रिसाइराखेको थिएँ।
र त्यस्तो अवस्थामा सरी भनिहाल्नुपर्छ आफूले, sorry I have no idea. त्यसरी हामीले okay, please you can look अथवा would you mind looking that भन्न सकिन्छ।
Thank you sir.
He keeps अथवा he puts भन्नु।
He puts, keeps.
त्यसो हामी जान्छौँ भन्नु पर्यो भने
हामी जान्छौँ।
We go.
We go.
We go, हामी जान्छौँ। यस्तो सेन्टेन्सहरू अफर्मेटिभ हुन्छ। जस्तो उसले खेल जित्छ भन्दा के भन्ने?
उसले खेल जित्छ, he के भने थाहा छैन।
He wins.
He wins play.
He Wins.
He wins.
He
He wins the
He win the match.
wins the match.
He wins the match, yeah. He wins the match.
He wins match. Match.
अँध्यारो हुन्छ भन्दा के भन्ने?
अँध्यारो।
अँध्यारो हुन्छ, अँध्यारो हुन्छ। It's dark नै।
It gets dark.
It gets dark.
अँध्यारो हुन्छ भन्दा it gets dark.
It gets dark.
Yes.
Gets dark, dark, dark.
पर्छ भन्दा के भन्ने? पानी पर्छ।
Rain.
It rains.
Rain.
Rain.
It rain. It rain.
पानी पर्छ।
इटसँग इटसँग five लाग्यो है, फाइभ लाग्यो।
It rains.
Rains, rains. It gets dark. Sir, उज्यालो हुन्छ भन्दा के हो त? अँध्यारो हुन्छ भन्दा
गेट्स लाइट भन्दा हुन्छ।
Gets light. It gets light.
उज्यालो हुन्छ। It gets light.
Light. It gets light. It gets dark.
Light भनेको उज्यालो। It gets light. Dark अँध्यारो, लाइट उज्यालो।
Light dark.
बहिनीले गृहकार्य गर्छे। मेरी बहिनीले गृहकार्य गर्छे।
My sister.
Sister.
My sister homework गर्छिन्। My sister
मेरी बहिनीले गृहकार्य गर्छे।
गरे।
My sister.
My
My sister does homework.
My sister does homework.
My sister does homework. My sister does homework.
Does homework. यो सबै सिम्पल प्रेजेन्ट अफर्मेटिभ भयो।
My sister does homework.
उसले खेल जित्छ, wins the match.
Affirmative.
अँध्यारो हुन्छ, gets dark.
It's dark.
Rains.
Rains. पानी It gets
उज्यालो हुन्छ, it gets dark. It gets light. मेरो बहिनीले गृहकार्य गर्छ।
My sister does homework.
Does homework.
Sister does homework.
यसरी V1 V5 को युज गरिराखेको हुन्छ। I, we, you, they.
I, we, you, देसँग हामीले भी वानको भी वान प्रयोग गर्नु पर्यो। I, we, you, देसँग भी वान। त्यसै गरी he, C, it र सिङ्गुलर सब्जेक्टसँग भी फाइभको प्रयोग गर्नु। उनले पानी ल्याउँछिन्।
उनीले पानी ल्याउँछिन्। She
She brings water.
She Bring water.
Brings water.
She brings
पानी ल्याउने उनले हो नि, सब्जेक्ट भयो, काम गर्ने व्यक्ति सब्जेक्ट। ल्याउँछिन् भन्दा BRINGS brings, ल्याउँछिन्।
She brings.
Five लाग्यो। अनि के ल्याउने काम कसमाथि भएको छ? ल्याउने काम पानी भनेपछि वाटर अब्जेक्ट भयो।
पानी।
अर्थात् हामीले जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ, सी सब्जेक्ट। त्यसै गरी क्रिया भनेको भर्ब, जे काम हुन्छ, जो ब्रिङ्स भनेको ल्याउँछिन्। ल्याउने काम कसमाथि भएको छ? पानीमाथि। त्यसलाई हामी अब्जेक्ट भन्छौँ, water object. She brings water. उनले पानी ल्याउँछिन्।
She brings
उसले ढोका बन्द गर्छ।
He
He
He closed door.
He Close the door.
Close the door.
Close भन्ने कि क्लोजेस?
Close.
उसले इटसँग त भयो फाइभ।
Close.
क्लोजेस हुन्छ, CLOSES।
Close.
CLOS.
Door.
Close. Close.
अझै बढी प्रयोग गरिने भनेको SHUTS हो, shuts.
Close. He closed the door.
He shuts the door. यो He shuts the door.
Shut. He Shut.
त्यो सट्स भनेको पनि बन्द गर्नु हुन्छ सर यसको अर्थ?
हजुर, He shuts the door. जस्तो उसले भन्दा काम गर्ने व्यक्ति he भयो, उसले भन्दा he, बन्द गर्छ भन्दा हामीले SHUTS shuts, subject plus five लाग्यो, भी वान र भी फाइभमा अब्जेक्ट के भयो? The door भयो। He shuts the door.
The door.
मेरी आमाले ब्रेकफास्ट तयार गर्नुहुन्छ। मेरी एउटा है त, व्यक्ति एउटा।
My mother.
My
My mother.
mother
My mother does
breakfast.
My mother
breakfast.
My
My mother does
My mobile Make.
prepare breakfast.
My mother, मेरो आमाले।
My mother.
काम गर्ने व्यक्ति सब्जेक्ट, एसयुबी भनेको छ यहाँ, यसको पुरा रूप SUBJECT हो। सब्जेक्ट भनेको
Subject.
My mother.
पढ्ने विषय
My mother.
Mother does पनि।
Mother.
My mother prepares breakfast.
त एउटै
भर्ब चाहियो। भर्ब चाहियो हो। भर्बमा पनि कुन
Does.
Prepared.
My मदरसँग कुन भर्ब चाहियो?
My mother सँग verb five.
Verb five चाहियो भने हामीले my mother prepares भन्नु।
Prepare.
RE
My mother.
ARES prepares भन्नु पर्यो।
My mother prepare. My mother Prepares.
Prepare. Prepare.
Prepares.
Prepares.
Prepare.
My mother prepares के गर्नु पर्यो? ब्रेकफास्ट भन्नु।
PER हो कि PRE हो सर?
PR.
Spelling भन्नु त।
PRE PRE PREPARES.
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 Prepare.
मेरी आमाले Breakfast तयार गर्नुहुन्छ।
Prepare.
My mother
school जाने कि नजाने रे?
Prepares breakfast. My mother PREPRES prepares breakfast.
Breakfast.
मेरी आमाले ब्रेकफास्ट तयार गर्नुहुन्छ। जस्तो अब अर्को, हामी रातिमा सुत्छौँ। हामी रातिमा सुत्छौँ भन्ने भन्नु कसरी भन्ने?
We sleep at night.
Sleep.
Night.
We
Sleep. We night.
We sleep at night.
We sleep.
We sleep.
We sleep all night.
Sleep at
We sleep at night.
We
At night.
यहाँ we subject, सुत्ने we
We sleep at night.
सब्जेक्टको स्थानमा आएको छ।
At night.
त्यसरी subject plus V1 V5 plus अब्जेक्टमा छौँ हामी। सिम्पल प्रेजेन्ट टेन्स अफर्मेटिभ कुनै काम हुन्छ भन्नेमा छौँ। कुकुरहरू रातिमा भुक्छन्। के हुन्छ?
Dogs
Dogs bark at night.
Night.
कुकुरहरू सब्जेक्ट के भयो यहाँ? कुकुरहरू।
Dogs.
कुकुरहरू।
डग्स।
Dogs.
Bark.
अब
Dogs bark.
भुक्छन् भन्दा
Bark at night.
Bark.
V1 or B A R K, bark at
B A R K.
Bark at night.
At night.
At night.
Dog bark
D K bark night.
Dogs bark At night.
कुकुरहरू राति।
भुक्दैनन् भन्दा के भन्ने?
Don't.
Dogs.
Dogs
Don't dogs
don't bite
bark at night.
Yeah, don't bark at night.
Don't bark.
Dogs don't Bark at night. भुक्दैन।
Don't bark night.
Dogs don't bark at night भन्नु पर्यो।
Dogs don't.
Don't bark. अब कुकुरहरू रातिमा भुक्छन् त भन्नु पर्यो भने के भन्ने फेरि? Do dogs
Bark at night.
Dogs bark at night भन्नु। Do dogs bark at night?
Bark at
Night.
यो फेरि इन्ट्रोगेटिभ भयो, यो अफर्मेटिभ भयो। Dogs bark at night. अब हामीले अफर्मेटिभ जानेपछि नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु त्यति गाह्रो छैन। कुकुरहरू भुक्दैनन् भन्दा हामीले dogs don't bark at night, do dogs bark at night, के कुकुरहरू रातिमा भुक्छन्? यो पनि बनाउन सकियो।
के कुकुरहरू रातिमा भुक्दैनन्? Don't dogs bark at night?
Dogs bark at night. When do dogs bark? कुकुरहरू कहिले भुक्छन् भन्नु पर्यो भने यो नाइटलाई हटाउनु पर्यो होइन? यो नाइटलाई हटाएर हामीले when do dogs barks भन्न सकियो। When do when do dogs bark?
When when Dogs bark. When dogs bark? कुकुरहरू कहिले भुक्छन्?
Dogs bark, yes. कुकुरहरू कहिले भुक्छन् है? Dogs bark at night. कुकुरहरू रातिमा भुक्छन्।
Bark night. Dogs bark at night.
Dogs bark, कुकुरहरू रातिमा भुक्छन्। परेवाहरू आकाशमा उड्छन्। परेवाहरू आकाश।
सर, रातिमा के भुक्छन् भन्दा चाहिँ what do bark at night भन्ने हुन्छ।
What bark at night अथवा हामीले which animals bark at night भन्नुपर्छ सर। अब हामीले dogs bark, what bark at night अलि अलि नमिले जस्तो हुन्छ। जसरी which animals bark at night, यसलाई खास विचमा लिँदा राम्रो हुन्छ। Which animals
Bark at night.
Which animals bark at
Bark at, कुन जनावर रातिमा भुक्छ?
What do bark यस्तो मिल्दैन question. What bark at night पनि प्रयोग गर्न सकियो। What bark at night, रातिमा के भुक्छ अन्यथा रातिमा कुन जनावरहरू भुक्छन् भन्दा which animals bark at night.
Animals bark at night.
Do लगाउनु।
रातिमा कुन
यदि सब्जेक्टबाट क्वेसन बनाउनु पर्यो भने डु लगाउनु पर्दैन। त्यो डग्सबाट क्वेसन बनाउनु भने त हामीले त्यही डग्सकै सट्टामा हामीले which animals अथवा वाट राख्दा हुन्छ। What bark at night, यहाँ डु चाहिँदैन। डु त हामीले अब्जेक्टबाट क्वेसन बनाउँदा मात्रै चाहिन्छ।
जस्तो राम प्लेज फुटबल भन्यो, राम प्लेज फुटबल भनेपछि हामीले यहाँ डु राख्न पर्दैन। यदि हामीले रामबाट क्वेसन बनाउने हो भने सिधै रामकै ठाउँमा हु लेख्ने हो। सब्जेक्टबाट क्वेसन बनाउँदा एक्जुलरी भर्ब चाहिँदैन, तर अब्जेक्टबाट क्वेसन बनाउँदा, अब यहाँ what question बनाउँदा what does Ram play हुन्छ। What does Ram play, what does Ram play, अर्थात् हामीले what does Ram play अब्जेक्टबाट question बनाउँदा हामीलाई एक्जुलरी भर्ब चाहिन्छ। फुटबलबाट क्वेसन बनाउनु पर्यो भने राम प्लेज फुटबल, रामले फुटबल खेल्छ, अर्थात् यदि आन्सर हामीलाई अब्जेक्टमा चाहिएको हो भने यस्तो अवस्थामा एक्जुलरी भर्ब लाग्छ। यो हुन्छ डब्लुएच क्वेसन बनाउने तरिका। ल, परेवाहरू आकाशमा उड्छन्, हामी अन्तिम अन्तिममा यो गरौँ, त्यसपछि हामी भोलि फेरि यसलाई अलिकति विस्तृत रूपमा गरौँ। परेवाहरू आकाशमा उड्छन्। Pigeons, P-I-G-E-O-N-S, pigeons fly in the sky.
Pigeons fly
Pigeons.
The sky.
Pigeons fly in the sky.
Fly in the
Fly in the
अगाडि भयो अनि त्यसैले भर्ब बनायो।
म एउटा चङ्गा उडाउँछु। यहाँ पनि subject plus V1 V5 प्रयोग हुन्छ। म एउटा चङ्गा उडाउँछु भन्दा के भन्थ्यो? I fly
I kite.
I
Kite.
A kite.
In the
अब हामीले खासमा अब एक एकवटा उदाहरण दिएर मात्रै पनि अगाडि बढ्न सक्छौँ, बाँकी त हामीले बनाउने नै हो। Subject plus V1 V5 plus object भन्ने एक दुईवटा उदाहरण दिने र अगाडि बढ्न पनि सकिन्थ्यो। तर पनि हामीलाई अलिकति भोकाबुलरीको पनि समस्या छ नि त, कतिपय हामीले शब्दहरू पनि सिक्न छ, त्यस कारण यो अलिकति बढी एक्जाम्पल्स हामीले प्र्याक्टिस, अलिक बढी उदाहरणहरू प्र्याक्टिस गऱ्यौँ भने आफ्टर that हामीलाई भोकाबुलरीको पनि ज्ञान हुन्छ। सो हामी यसलाई थप एक्जाम्पल्स भोलि गरौँ, आज लगभग यति गरौँ है त।
हस्, thank you sir, have a nice day.
Have a nice day.
Thank you.
Thank you, sir.
Thank you, sir. Have a nice day.
Thank you, sir. Thank you. Welcome. हस्।